दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वीर अस्पतालको अगाडि नक्सा विपरीत सञ्चालनमा रहेको फार्मेसी पसलहरू हटाउने भएपछि व्यवसायीहरूले कम्तीमा 7 दिनको समय मागेका छन्। महानगरले बिहिबार दिउँसो 1 बजेसम्म पसल खाली गर्न माइकिङ गरेपछि व्यवसायीहरूले भ्याक्सिन तथा अन्य संवेदनशील औषधि सार्न समय लाग्ने भन्दै कम्तीमा एक साताको समय दिन माग गरेका हुन्। हनुमान फर्माका प्रमुख नवराज खनालले फार्मेसीमा आइसियु र भेन्टिलेटरमा प्रयोग हुने औषधिदेखि फ्रिजमा राखिरहनुपर्ने खोप लगायतका महत्त्वपूर्ण औषधि रहेकोले केही दिनको समय माग गरेको बताए। हामी पसल खाली गर्न तयार छौँ, उनले भने। खाद्यान्न पसलमा चामल र आलु सारे जस्तो औषधि सार्न सहज नहुने भएकोले कम्तीमा एक साताको लागि समय माग गरेका हौँ। उनी जस्तै वीर अस्पताल अगाडिको संरचनामा रहेका थप 4वटा फार्मेसीले कम्तीमा 7 दिनको समय माग गरेका छन्। वीर अस्पताल अगाडि नक्सा पास नभएको संरचनामा 5वटा औषधि पसल सञ्चालन गरिएका छन्। महानगरले भने यसअघि नै 35 दिनको सूचना जारी गरेको र औषधि पसल जस्तो संवेदनशील सेवा सञ्चालन भएकाले माइकिङ गरेर समय दिएको जनाएको छ। महानगरका नगर प्रहरीका उपरीक्षक दिनेश अर्यालले एउटा नक्सा पास गरेर अर्कै प्रयोजनमा प्रयोग गरेको देखिएकाले टहरा हटाउन माइकिङ गरिएको बताए। वीर अस्पतालको नक्सामा बगैँचा देखिएको ठाउँमा टहरा निर्माण गरी औषधि पसल सञ्चालन गरेको पाइएपछि महानगरपालिकाले ती पसलहरू हटाउन लागेको हो। यसअघि काठमाडौँ महानगरपालिकाले वीर अस्पताल परिसरको औषधि पसलमा रहेका सटरहरू भत्काउन 24 घण्टा चेतावनी दिएको थियो। कामपा प्रहरीले वडा नम्बर 27 को वडा कार्यालयको सिफारिसमा 8वटा सटर भत्काउन लागेको हो। कामपा प्रहरीले बुधबार दिउँसो 24 घण्टाभित्र टहरा भत्काउन चेतावनी दिँदै माइकिङ गरेको थियो। वर्षौंदेखि अवैध रूपमा सटरमा औषधि पसल सञ्चालन भइरहेको वीर अस्पतालको नयाँ भवन परिसरमा रहेको सो क्षेत्रमा नक्सा पास गर्दा बगैँचा बनाउने उल्लेख भएको थियो। बगैँचामा सटर सहितको टहरा बनाएकोले बिहिबार हटाउन लागि जानकारी दिँदै कामपा प्रहरी प्रमुख एसपी राजुनाथ पाण्डेले भने, वडा सदस्यले ती सटरहरू भत्काउन कामपा प्रहरीलाई आग्रह गरिएको थियो। हामीले सबै विवरणहरू बुझेर भत्काउने निर्णय गरेका हौँ। काठमाडौँका मेयर बालेन शाहलाई उच्च अदालत पाटनले टुकुचामा कारबाही रोक लगाएपछि अब झन आक्रामक हुने सङ्केत देखिएको छ। यो सँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टुकुचा उत्खननबारे अदालतले दिएको अन्तरिम आदेशप्रति असन्तुष्टि पोखेका छन्। बुधबार सामाजिक सञ्जालमा टुकुचा आसपासको काठमाडौँको पुरानो फोटो राखेर शाहले लेखेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्न सक्छ? उच्च अदालत पाटनका न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले विश्वप्रकाश शाहको मुद्दामा निवेदकको भौतिक संरचनामा क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएपछि बालेन आक्रोशित भएका हुन्। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 किता नम्बर 542 को क्षेत्रफल 290.25 वर्ग किलोमिटर जग्गाको श्रेष्ठ निवेदकको नाममा रहेको सो जग्गामा निवेदकले कानुन बमोजिम मिति 2065 1/5 मा नक्सा पास गरी घर निर्माण गरेको देखिएको हुँदा हाल नक्सा पास भएको घर र किता नम्बर 542 को जग्गालाई क्षति पुग्ने गरी कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूका नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42(1) क बमोजिम अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। आदेशमा भनिएको छ। साथै सो अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने नदिने सम्बन्धमा विपक्षीहरूको समेत कुरा सुन्नुपर्ने भएकोले दोहोरो छलफलको लागि असोज 26 को पेशी तोकिएको छ। अदालतले निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो? माग बमोजिमको आदेश जारी हुनु नपर्ने कुनै आधार कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएका मितिले बाटको म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्न समेत आदेश दिएको छ। यो सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतमाथि प्रश्न गरेका हुन्। उच्च अदालत पाटनले टुकुचा खोलामाथि बनाएका संरचना भत्काउने विषयमा परेका मुद्दाको सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेपछि बालेन थप अदालतप्रति आक्रोशित बन्दै गएका छन्। यस अगाडि नर्विक अस्पतालले बनाएको अवैध संरचना भत्काउन जाँदा अदालतले नभत्काउन आदेश दिएपछि बालेनले अदालतमाथि कटाक्ष गरेका थिए। संविधान संशोधन गरेर नक्सा पास गर्ने अधिकार अदालतलाई नै दिनुपर्ने भन्दै उनले फेसबुकमा अदालतप्रति कटाक्ष गरेका थिए।
उनको यो कटाक्षले अदालतको अवहेलना भएको भन्दै सर्वोच्चमा मुद्दा समेत परेको छ। बुधबार उच्च अदालत पाटनले टुकुचा क्षेत्रमा महानगरले चलाएको डोजरको विषयमा कारण देखाउ आदेश जारी गरेपछि बालेनले फेसबुकमा अदालतमाथि प्रश्न गर्दै स्ट्याटस लेखेका हुन्। अदालतले नेपाल देशलाई देश कसरी प्रमाणित गर्छ भन्दै उनले लेखेका छन्। फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? काठमाडौँ महानगरले टुकुचामाथि बनाएका संरचना भत्काउन थालेपछि त्यहाँ रहेका व्यवसायी र घरधनी गरेर 21 जनाले उच्च अदालत पाटनमा मुद्दा हालेका थिए। यी मुद्दाको सुनवाई गर्दै पाटन उच्च अदालतले बुधबार महानगरका नाममा कारण देखाउ आदेश जारी गरेको छ। यो सँगै हात्तीसार क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचना भत्काउने महानगरको योजनामा असोज 26 गतेसम्म रोक लागेको छ। उच्च अदालत पाटनले बुधबार अल्पकालीन अन्तरिम आदेश दिँदै तत्काल ती क्षेत्रमा संरचना नभत्काउन आदेश दिएको हो। त्यस लगत्तै अदालतको आदेशमाथि काठमाडौँका मेयर बालेन शाहले प्रश्न गरेका हुन्। बुधबार न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले 21 थान मुद्दाको एकैपटक सुनवाई गर्दै असोज 26 गतेसम्म हात्तीसार क्षेत्रका ती संरचनामा कुनै पनि काम क्षति नपुर्याउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। काठमाडौँको मुटु मानिने दरबार मार्ग र कमलादी आसपासको क्षेत्रमा टुकुचा खोला नै गायब थियो। टुकुचामाथि ठुल्ठुला संरचना बनेका थिए। काठमाडौँ महानगरपालिकामा मेयर पदमा जितेर र्यापर बालेन शाह आएपछि यो खोला खोज्ने काम सुरु भएको छ। ती ठुला घरहरू पनि खाली गराउन खोला भत्काइँदैछ। उच्च अदालत पाटनले खोला खोज्ने काम रोक्न आदेश दिएको छ, तर आदेशका बावजुद पनि खोला खोज्ने काम जारी छ। यही क्रममा खोलामा पर्ने एउटा घरमा पूर्व राजा स्वर्गीय वीरेन्द्र वीरविक्रम शाह चढ्ने एउटा मर्सिडिज कार फेला परेको छ। यति पुरानो मर्सिडिज कार त्यहाँ कसरी पुग्यो, त्यहाँ राजाको कार कसरी रह्यो भन्ने कुरा खोइला बैला नै बन्दैछ। कतै टुकुचा खोला खोज्ने कार्यलाई अहिलेसम्म गर्भमा रहेको राजदरबार हत्याकाण्डको प्रमाण भेटिने त होइन भन्ने सबैको चासो पनि बढेको छ। पछिल्लो समय बालेन शाहको नेतृत्वमा टुकुचा खोलामाथि जति पनि संरचना बनेका छन् ती सबै भत्काउने तयारी समेत भएको छ। अदालतबाट नभत्काउन आदेश आए पनि बालेन निडर भएर महानगरको टोलीलाई भत्काउने आदेश दिएर भत्काइरहेको देखिन्छ। कतिपयले बालेनको कामलाई स्याबास भनेका छन् भने कतिपय सडकमा उत्रेर बालेनको विरोध गरिरहेका छन्। यो सँगै काठमाडौँ महानगरपालिकाले हात्तीसार क्षेत्रमा भूमिगत राखिएको टुकुचा इच्छुमती खोला खोतल्न थालेपछि पुरातत्व विभागले यस विषयमा चासो दिएको छ। विभागले नारायणहिटी दरबार क्षेत्र बाहिरको जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म परम्परागत प्रविधिबाट भूमिगत गरिएको टुकुचाको पुरातात्विक पूर्वाधारबारे पुरातत्व विभागले अध्ययन गर्न थालेको छ। विभागका प्रवक्ता रामबहादुर कुँवरका अनुसार टुकुचामा महानगरले उत्खनन गरिसकेको पूर्वाधारबारे अध्ययन गर्न एक टोली खटाएको छ। विभागको टोलीले अध्ययन गरेर टुकुचा भूमिगत गरिएको क्षेत्रको पूर्वाधारबारे प्रतिवेदन दिन्छ, उनले भनेका छन्। टोलीले टुकुचा खोला भूमिगत गर्न बनाइएको गुम्बज शैलीको ढल प्रणालीमा आधारित इँटाबाट निर्मित पूर्वाधारको ऐतिहासिकताबारे अध्ययन गर्नेछ। टुकुचा भूमिगत गर्न बनाइएको यो पूर्वाधार पुरातात्विक महत्त्वको पनि हुन सक्ने अनुमान छ। करिब 130 वर्ष अघि नै राणा प्रधानमन्त्री वीर शमशेरले भूमिगत गरेको अनुमान गरिएको छ। 100 वर्षभन्दा पुराना सम्पदालाई विभागले पुरातात्विक वस्तु र सम्पदाका रूपमा सूचीकृत गर्ने गरेको छ। यस्ता सम्पदालाई प्राचीन स्मरण संरक्षण ऐन अनुसार संरक्षण गर्नुपर्ने दायित्व पनि विभागको हो। टुकुचाको सो भूमिगत संरचना राणाकालको इन्जिनियरिङको नमुना भएको दावी गर्दै टुकुचा माथिका जग्गा घरधनीले नभत्काई संरक्षण गर्नुपर्ने माग उठिरहेका छन्। कतिपय पुरातत्वविद र संरक्षण अभियन्ताले टुकुचाको इँटाले बनेको पूर्वाधारलाई संरक्षण गर्नुपर्ने माग गरिरहेका छन्। तर टुकुचाको यो पूर्वाधार कहिले बनेको र यसको ऐतिहासिकता के हो भन्ने यकिन हुन सकेको छैन। अब विभागको टोलीले ती पूर्व आधारको अध्ययन गरेर मात्र यसबारे प्रश्न पार्नेछ। खोलालाई भूमिगत गरेर त्यसमाथिको जग्गामा व्यावसायिक भवनहरू बनेका छन्। यसलाई खुला गर्न काठमाडौँ महानगरपालिकाले गत हप्तादेखि नै अभियान चलाएको छ। यही अभियानका बीचमा भर्खरै मार्सेडिज कार भेटिएपछि थप रहस्यमय बन्दैछ। दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन चर्चामा छन्। अहिलेसम्म कुनै पनि जनप्रतिनिधिले गर्न नसकेको काम निर्भीक ढङ्गले एकपछि अर्को गरी फत्ते गरेकाले पनि बालेनको चौतर्फी प्रशंसा भइरहेको छ। अझ राजतन्त्रकालमा हराएको काठमाडौँको टुकुचा खोला बिहिबार काठमाडौँ महानगरले खोतलेर निकालेपछि उनको चर्चा ह्वात्तै चुलिएको छ। शुक्रबार मात्र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बालेनको कामको प्रशंसा गरेका छन्।
अहिले बालेनको विरोध गर्न हत्तपत्त कसैले पनि सक्दैन, तर यस्तो अवस्थामा एमाले भने बालेन विरुद्ध आन्दोलन गरेको छ। उसले आफ्नो भातृ संगठन जीफन्डको नेतृत्वमा एमाले विरुद्ध काठमाडौँमा फुटपाथ व्यवसायीलाई विरोधमा उतारेको छ। बिहिबार काठमाडौँका सयौं फुटपाथ व्यवसायीले काठमाडौँ महानगरपालिका घेराउ गरे। उनीहरूले दशैंको मुखमा आफ्नो रोजीरोटी खोसिएको भन्दै बालेन विरुद्ध नाराबाजी गरेका थिए। आगामी प्रदेश र प्रतिनिधि सभा सन्निकट एमाले बालेनको विरोधमा किन आन्दोलन सुरु गर्यो भन्ने प्रश्न उब्जेको छ। त्यसै पनि काठमाडौँमा एमालेको जनमत घट्दै गइरहेको देखिन्छ।